आजको यो तेस्रो कीर्तिपुर नगरपालिका वडा नम्बर 5 द्वारा आयोजित यो फुटसल कार्यक्रमका संयोजक एवं नेपाली काङ्ग्रेस कीर्तिपुर 5 का सभापति जितेन्द्र महर्जनज्यू, त्यसैगरी 5 का वडा अध्यक्ष राजेन्द्र कुमार महर्जनज्यू, वडा सदस्यज्यूहरू, त्यसैगरी बालकुमारी माविका प्रधान अध्यापकज्यू, खेलकुद समितिका सदस्य गुजे सिंह र ज्ञान महर्जनज्यू, कर्मचारी मित्रज्यू, कीर्तिपुर नगरपालिकाका पूर्व सल्लाहकार प्रहलाद थापाज्यू, रेफ्रीज्यूहरू, खेलाडी साथीहरू, त्यसै गरी यहाँ उपस्थित विभिन्न वडाबाट पाल्नुभएका पाहुनाज्यूहरू, सम्पूर्णमा शुभ बिहानी, नमस्कार, जोजोलोबा। हामीले अहिले तेस्रो संस्करणको रूपमा कीर्तिपुर 5ले यो फुटसल आयोजना गरेको छ र हामीले पहिलो संस्करणदेखि नै अब यो कीर्तिपुर 5ले लगातार रूपमा वार्षिक रूपमा यो कार्यक्रम गर्दै जानेछ भनेर घोषणा गरेका थियौँ र त्यो कन्टिन्युटी रूपमा चाहिँ हामीले सुरु गरेका छौँ। अहिले तपाईँ फुटबलको ग्राउन्ड अलिअलि चिसो छ, लड्यो भने घाउ पनि हुन सक्ला, तर हामी यो एउटा विश्वास दिलाउन चाहन्छौँ कि अब आगामी वर्षको यो कार्यक्रममा हामी सबै यो कार्पेट बिछ्याएर सरल बनाउनेछौँ भनेर पनि यहाँहरूलाई चाहिँ घोषणा गर्न चाहन्छु, यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हामी स्वास्थ्य, शिक्षा र खेलकुद सँगै जानुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ र यही कुरा चाहिँ हामी कीर्तिपुर नगरपालिकामा पनि छलफलहरू गरिरहेका छौँ। स्वास्थ्यसँग खेलकुदलाई जोडेर हेर्दा स्वस्थ बन्नको लागि खेलकुद अपरिहार्य छ। त्यसै कारण पनि हामी वार्षिक रूपमा यस्ता किसिमका कार्यक्रम आयोजना गर्दै जानेछौँ भनेर यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र सबैलाई यो एक हप्ते कार्यक्रममा सबै साथीहरू, सबै जनसमुदायहरू मिलेर यसलाई सहयोग गरौँ र सबै टोलीहरूलाई विजयको शुभकामना पनि दिन चाहन्छु। रेफ्री साथीहरू निष्पक्ष रूपमा यो खेल खेलाइदिनु होला भनेर पनि यहाँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यो छोटो कार्यक्रम यहाँ सबैजनालाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हिमाल कार्कीज्यूलाई। र यसै गरी अब हाम्रो अर्को शुभकामना मन्तव्यको लागि प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष राजेन्द्र कुमारज्यूलाई छोटो आफ्नो शुभकामना मन्तव्यका साथ उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरा मित्र वडा सदस्य प्लस नगरपालिकाका कार्यपालिका सदस्यज्यू पवित्राजी र आज यस तेस्रो Kirtipur inter ward football tournament आज भइरहेकोमा उपस्थित हुनुभएका मेरा मित्र हिमाल कार्कीज्यू, यसै नगरपालिकाका पूर्व सल्लाहकार प्रहलाद थापाज्यू र बालकुमारी माध्यमिक विद्यालयका प्रधानाध्यापक पुष्पसिंह थापाज्यू, मेरा मित्र जितेन्द्र गुजे भाइ र रामकुमार, मेरा मित्र सदस्य दुर्गा रम्तेल, कार्यालयका कर्मचारी अन्जुजी र उपस्थित सम्पूर्णमा म यस वडाको वडा अध्यक्षको हैसियतबाट तपाईँहरूलाई धेरै धेरै नमस्कार भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज यसै वडाले आयोजना गरेको यस फुटबल प्रतियोगितामा सम्पूर्ण वडाबाट उपस्थित भएर उपस्थित जनाइदिनु भएकोमा सम्पूर्ण वडा अध्यक्षज्यू प्लस खेलप्रेमीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आज भइरहेको मात्र नभइकन जति खेल नसकुन्जेलसम्म पनि तपाईँहरू चाहिँ नि खेलमा खेल हो, एकदम राम्रोसँग प्रतिस्पर्धा गरेर खेलिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यसकारण झै झगडाभन्दा पनि खेलप्रेमीको रूपमा खेलाउनलाई म आयोजक भएर खेलाउनु गइरहेको छु।
र दोस्रो कुरामा हाम्रा रेफ्री भाइहरूले पनि निर्णायक भूमिका खेलिदिनुहुन्छ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। भर्खरै भनिसक्नुभयो हाम्रो हिमालजीले, हामीले यही बेलामै यो कार्पेट बिछाउने भन्ने कुरा चाहिँ नि सबै कुरा मतलब मिलाइसकेको थिएँ, बजेट चाहिँ नि राखेको पनि थिएँ, तर चाहिँ अपुग बजेट भएको भएर अर्को वर्षमा चाहिँ नि हामी चाहिँ नि अर्को वर्ष नभइकन राष्ट्रपति खेल पनि यहीँ हुँदैछ, त्यो बेलामै हामी तयारी रूपमा चाहिँ तपाईँहरूलाई यो कार्पेट बिछाएर देखाउन दिन्छु भन्ने कुरा राखेर म मेरो मन्तव्य यहीँ टुङ्ग्याइदिन्छु। धन्यवाद।
अब बल हस्तान्तरण गरिदिनु हुन, खेल उद्घाटनको लागि बल हस्तान्तरण गरिदिनु हुन वडा अध्यक्षज्यू हिमाल कार्कीज्यू र सम्पूर्ण खेल संयोजक जितेन्द्र महर्जनज्यू र सम्पूर्ण साथीहरूलाई बल हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी खेलको कार्यक्रमको अन्त्य अन्त्यमा कार्यक्रम पनि हुने भएको छ र अघि हाम्रो वडाज्यूले भन्नुभएको जस्तै हामीले अर्को गेमको लागि चाहिँ हामीले यो ग्राउन्डमा कार्पेट राख्ने नै छौँ। म भन्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका संयोजक जितेन्द्र महर्जनज्यूलाई समापन गरिदिनु हुन भन्दै म यस कार्यक्रमका सञ्चालक, सञ्चालिका एवं कीर्तिपुर नगरपालिका वडा नम्बर 5 को सदस्य, कार्यपालिका सदस्य हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ बिहानी।
आजको हाम्रो यस तेस्रो Kirtipur inter world football tournament प्रतियोगिताका प्रमुख अतिथि हाम्रा वडा नम्बर 5 का वडा अध्यक्षज्यू राजेन्द्र कुमार केसी, राजेन्द्र कुमार महर्जनज्यू, अनि यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका अरू सम्पूर्ण वडा प्रतिनिधि, कर्मचारी, हाम्रा पूर्व वडा अध्यक्ष हिमाल कार्कीज्यू, हाम्रा बालकुमारी माविका प्रधानाध्यापक पुष्पसिंह थापाज्यू, हाम्रा अनि सर के भन्छ प्रहलाद सर, अरू नगरपालिका खेलकुद समितिका सदस्यज्यूहरूलाई सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार्दै यता यहाँ आज पाल्नु भएकोमा सबैलाई धन्यवाद दिँदै खेल हामीले यो जुन तेस्रो संस्करणमा आउँदाखेरि यसपालिदेखि हामीले चाहिँ जुन यो खेलकुदलाई स्वस्थ र खेलकुदसँग समन्वय गरेर हामीले खेल बिना स्वस्थ रहन सकिँदैन कुनै पनि मान्छे, त्यसको लागि हामीले यो निरन्तरता दिँदै गएका छौँ। यसपालिदेखि हामीले वडाबाट चाहिँ रनिङ सिलको पनि हामीले व्यवस्था गरेका छौँ। जुन रनिङ सिल चाहिँ 3चोटि जसले जित्छ त्यो रनिङ सिल चाहिँ हामीले उहाँहरूलाई पठाउनेछौँ। तर यसपालि जो टिमले जित्छ उहाँहरूको टिमले पनि लानु त हुन्छ, तर एक हप्ता चाहिँ उहाँहरूको वडामा राखेर पछि फर्काएर हामीले चाहिँ सिल चाहिँ हामी सुरक्षितका साथ राख्दैछौँ। अनि यो हामी उद्घोषण गर्दै तपाईँहरूलाई यो जुन खेलमा समावेश भएका सम्पूर्ण टिमहरूलाई स्वागत गर्दै स्वच्छ स्वस्थ रूपमा अनुशासित भई खेल खेलिदिनु हुन उपस्थित सम्पूर्ण खेलाडी भाइहरूलाई अग्रिम बधाई दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय खेलकुद, धन्यवाद।
अलिअलि तानिहाल्छ नि बाबु है, खेल्न त तिमीलाई फ्रीली कसले दिन्छ र, होइन? है? तान्ने बित्तिकै फल्न थाल्यो भने त यहाँ त यो गेमै प्ले हुँदैन नि, होइन?
पछाडि पनि हेर, एक्लै भयो क्या।
पुन्डाइ ताजा। एक लिडिङ हुनुहुन्छ है खेल्नेले। 1।
खेल्नुहोस् ल।
पछाडि झर, पछाडि झर।
आइदे। पछाडि झर, पछाडि झर।
लाइनमा। बल। प्ले।